नमस्कार दर्शकवृन्द, आज हामी फेरि पनि भिमान आइपुगेका छौँ। काठमाडौँदेखि भिमान हामी योभन्दा अघिल्लोचोटि पनि आइसकेका थियौँ, उहाँकै भिडियो लिनको लागि आएको थियौँ र आज भने उहाँको लागि केही सानो सहयोग स्वरूप हामी आइपुगेका छौँ। के सहयोग भनेर अब हामी भिडियोमा खोल्नेछौँ। नमस्कार बहिनी, हजुरलाई स्वागत छ।
धन्यवाद।
तपाईँलाई थाहा छ अस्तिको भिडियो कतिले हेर्नुभयो भनेर त हेर्नुभयो होला है।
हजुर।
त्यो भिडियो हेरेर हामीले जुन तपाईँलाई भिडियोको अन्त्यमा पनि जोडेका थियौँ, हामीले समाजसेवी एकजना हुनुहुन्छ उहाँसँग कुरा राख्छौँ भनेर उहाँसँग कुरा पनि राखेको छौँ र उहाँले केही कुरा हामीसँग गरिसक्नु भएको छ। यहाँलाई फोनमा त हामीले नर्मल त बताइसकेका थियौँ, आज चाहिँ ठुलै खुसी नै दिउँ भनेर चाहिँ हामी यहाँ आइपुगेका छौँ।
हजुर।
अब तपाईँलाई कस्तो लागिरहेछ त उहाँको नाम जोड्नुभन्दा अगाडि, नाम भन्नु र चिन्नुभन्दा अगाडि उहाँले अब तपाईँलाई गीतको अफर दिनुभएको छ, कस्तो लागिरहेछ?
मलाई खुसी लागिरहेछ।
ठिक छ है। उहाँ को हुनुहुन्छ भनेर के चिन्न चाहनुहुन्छ कि एकैचोटि चिन्नुहुन्छ पछि?
चिन्न चाहन्छु।
उहाँ चाहिँ हुनुहुन्छ अहिले बाहिर हुनुहुन्छ, विदेशमा हुनुहुन्छ।
हजुर।
समाजसेवी, अरूको दुःखमा चाहिँ एकदमै आफ्नै दुःख जस्तो सम्झिनुहुन्छ र तपाईँको भिडियो हामीले उहाँसम्म पनि पुर्यायौँ, पहिला उहाँलाई नै देखायौँ, त्यसपछि अपलोड पनि गरिसकेका छौँ होइन।
हजुर।
उहाँले चाहिँ तपाईँलाई अब ठिक छ, उहाँको त्यस्तो रहर छ, दुःख पनि रहेछ, उहाँलाई अब म एउटा अरू सहयोग गर्न नसके पनि एउटा गीत रेकर्डिङ गराएर चाहिँ सहयोग गर्न सक्छु भनेर उहाँले वचन दिनुभएको छ।
हजुर।
उहाँको नाम चाहिँ मोहन बहादुर परियार हुनुहुन्छ है। ए नेपाली, ओके, उहाँको नाम चाहिँ मोहन बहादुर नेपाली हुनुहुन्छ। उहाँले चाहिँ विदेशदेखि नै तपाईँको लागि अब गीत रेकर्डिङमा जे जति खर्च लाग्छ, के के गर्नुपर्छ उहाँले सबै गरिदिन्छु भनेर हामीलाई वचन गर्नुभएको छ र तपाईँलाई चाहिँ यहाँनिर घरसम्म फेरि पनि हामी भेट्न आइपुगेका छौँ।
हजुर।
अब के छ, गीत रेकर्डिङ गर्न दिनुभएको छ, खुसी हुनुहुन्छ कि हुनुहुन्न?
खुसी छु।
कति खुसी हुनुभयो त
धेरै खुसी छु।
है? ठिक छ, तपाईँलाई हामी अहिले कलमा पनि कुरा गरौँला, उहाँसँग कुरा गरौँला।
हजुर।
अब तपाईँकै पीडा जुन तपाईँको कथा अनुसार नै उहाँले गीत पनि रेडी गरिसक्नु भएको छ, हामीलाई गीत पनि यस्तो टाइपको छ भनेर पठाइसक्नु भएको छ।
हजुर।
अब तपाईँलाई केही दिनमै रेकर्डिङको लागि पनि काठमाडौँ बोलाउनुहुन्छ उहाँले है।
हजुर।
अब ठिक छ, तपाईँलाई गीत रेकर्डिङ गराउँदै गर्दा अब कस्तो फिल भइरहेछ त
म खुसी छु। खुसी छु धेरै।
है? धेरै खुसी हुनुहुन्छ।
हजुर।
अब गीत रेकर्डिङ गर्दा मेन अस्ति पनि हामीले जोड्न त जोडेको थियौँ तपाईँलाई पारिश्रमिकको बारेमा, गीत गाउन दिँदा कस्तो के चाहिन्छ चाहिँदैन भन्ने टाइपको, अब अहिले चाहिँ के भन्नुहुन्छ त?
हजुर। चाहिन्छ।
पारिश्रमिक चाहिन्छ है, ल ठिक छ, त्यो पनि हामी कुरा राखौँ होला। ठिक छ, अब एउटा गीत चाहिँ सुनाइदिनु न त, कस्तो कस्तो गीत सुनाउनुहुन्छ?
लोकदोहोरी टाइप।
ल हुन्छ, ल सुरु गरौँ न त है।
मसँग त मन लुट्यो, धन लुट्यो, सबै लुट्यो, कहाँ छुट्यो कहाँ छुट्यो, अब नधर्केर। मरेपछि खुसी नै खुसी मिल्छ होला र, मर्ने जति कोही पनि आउनन् फर्केर, मर्ने जति कोही पनि आउनन् फर्केर।
यति मिठो स्वर छ, आहा, हामी त गीत सुनेरै लट्ठ भयौँ कि। साँच्चीकै तपाईँको स्वर त झन् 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 जति सुन्यो उति मिठो, उति सुनौँ सुनौँ भइरहेछ है। अब अस्ति पनि सुन्यौँ, आज सुन्यो, झन् मिठो झन् मिठो हुँदै आइरहेछ। तपाईँलाई खास कस्तो प्याटर्नको चाहिँ गीत मनपर्छ? लोकदोहोरी, आधुनिक, पप, लभ, रोमान्टिक हुन्छ नि, अब त्यो मध्ये कस्तो चाहिँ अलि धेरै मनपर्छ?
धेरै जसो लोकदोहोरी टाइपको गीत मनपर्छ।
लोकदोहोरीहरू मनपर्छ।
हजुर।
धेरै गाउनुहुन्छ लोकदोहोरीहरू? धेरै सुन्नुहुन्छ है। अनि ल ठिक छ, यो विषयमा जोडौँ ल। त्यो अस्तिको भिडियोमा भन्नुभएको थियो बाबाको बारेमा पनि कुराहरू जोडिराख्नु भएको थियो है।
हजुर।
के छ अब कस्तो कतैबाट बाबाको बारेमा केही आयो त खबर, कसैले कमेन्टहरू या बाबा सम्पर्कमा आउने केही भयो त? त्यस्तो केही पनि छैन है।
हजुर।
ठिक छ, अब तपाईँको भिडियो पछि गीत निक्लिसकेपछि भिडियो बन्ला, त्यसपछि त्यो भिडियो देखेर कतै देखेर आउन पनि सक्नुहुन्छ।
हजुर।
अनि अहिले मम चाहिँ कता हुनुहुन्छ? अस्तिको भिडियोमा नि हामीले देखाउनु पाएनौँ,
हजुर, मम्मी काममा हुनुहुन्छ।
काममा हुनुहुन्छ। अहिले बोलाउँदा आउन मिल्छ नि?
हजुर।
ठिक छ। अब यो खुसी चाहिँ जुन अब तपाईँलाई यो गीत गाउने अफर मिल्यो भन्ने यो खुसी चाहिँ सबभन्दा पहिला सुन्दा कस्तो फिल भयो?
हजुर। म धेरै खुसी छु।
धेरै खुसी हुनुहुन्छ है।
हजुर।
अब यो खुसी चाहिँ पहिला कसलाई सुनाउनुहुन्छ त?
मम्मीलाई।
मम्मीलाई सुनाउनुहुन्छ। अनि अब गीत रेकर्डिङ गर्नलाई अहिले जान पऱ्यो भने पनि रेडी हुनुहुन्छ कि अब टाइम मिलाउनु पर्छ, के छ तपाईँको?
रेडी छु।
जहिले भने पनि रेडी हुनुहुन्छ है।
हजुर।
हुन त अब तपाईँको सपना नै हो क्यारे होइन?
हजुर।
तपाईँको आइडल भनेकै को हो अरे? कुन चाहिँ गायिका जस्तो बन्न मन छ अरे तपाईँलाई?
रचना रिमाल।
रचना रिमाल जस्तै है।
हजुर।
ठिक छ, त्यसो भए रचना रिमालकै एउटा गीत सुनाइदिनु न त।
हुन्छ। चर्किएको ऐना सरी फुट्यो हाम्रो माया, तिमीले घात गरेपछि टुट्यो हाम्रो माया। चोखो माया गर्ने मेरो दिल तोडी गयो, छुट्ने बेला चिनो आफ्नै फोटो छोडी गयो। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया फिल्ममा, फोटो फिल्ममा सधैँ यस्तै नहुने यो माया फिल्ममा।
रचना रिमालको यति ठुलो फ्यान हुनुहुन्छ कि अब रचना रिमालको सबै गीत याद होला सायद तपाईँलाई।
त छैन होला।
धेरै छ, यो सबै नभए धेरै छ। ठिक छ। अनि के छ तपाईँको अब स्कुलहरू के छ, पढाइहरू के हुँदैछ?
पढाइ अहिले बिदा छ।
बिदा छ। यो बिदामा अब गीत रेकर्डिङ गरेर बिदा खुल्दाखेरि साथीहरूलाई गीतै देखाइदिने होइन?
हजुर।
अब त्यो माहौल पनि बन्दैछ, केही समयमा तपाईँको गीतहरू रिलिज भइहाल्छ। अब रेकर्डिङ गरिसकेपछि त कति नै समय लाग्छ र। अब तपाईँ हाम्रो जुन मोहन सर हुनुहुन्छ, मोहनजी, उहाँ विदेशदेखि तपाईँलाई अफर दिनुभयो, उहाँलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ त?
हजुर। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
उहाँको लागि कुनै गीतहरू केही रेडी गर्नुभयो त? मतलब उहाँलाई अब गीत मार्फत भन्ने कुनै गीत छ त्यस्तो खालको
त्यस्तो गीत त छैन होला। म उहाँकै एउटा गीत चाहिँ गाइदिन्छु नि त, आमाको माया भन्ने।
उहाँकै लागि एउटा? खै ल सुनाउनु त। ए हामीले तपाईँलाई लिङ्क पठाइदियौँ क्यारे होइन?
हजुर।
ल सुनाइदिनु त।
आमा तिम्रो कोखमा हुँदा कति दुःख दिए होला, तिम्रा थोपा थोपा रगत कति मैले पिए होला, तिमी रोको आँसु अहिले समुद्र भएको होला, त्यही भएर तिमी अहिले दुब्लाउँदै गएको होला। मेरी आमा, मेरी आमा, मेरी आमा, मेरी आमा।
है कति चाँडै तपाईँ त गीतहरू त यति छिटो टिप्नु हुँदो रहेछ। हामीले आउनुभन्दा अगाडि मात्र पठाएको थियौँ क्यारे, यति चाँडै गीतै याद गरिसक्नु भयो है।
हजुर।
गीतहरू त एकैछिनमा टिपिहाल्नु हुँदो रहेछ त। पढाइमा पनि त्यस्तै छ कि गीतमा मात्रै टिपिहाल्ने बानी छ?
पढाइमा नि भन्नु।
पढाइमा पनि हुनुहुन्छ है। अनि तपाईँलाई मोहन सरले त अब यति ठुलो मनकारी हुनुहुन्छ होइन, समाजसेवीदेखि लिएर गीत सङ्गीतमा नि निकै उहाँले रुचि राख्नुहुन्छ, धेरैलाई सहयोग पनि गर्दै आउनुभएको छ।
हजुर। हजुर।
गीत सङ्गीतमा पनि त्यस्तै अरूलाई अब त्यस्तै दुःखमा परेको रहर भएकोहरूलाई सहयोग गर्दै पनि आउनुभएको छ, अफर दिँदै आउनुभएको छ। उहाँले चाहिँ अब तपाईँलाई गीत सङ्गीतमा रेकर्डिङ त गराउनुहुन्छ नै, तपाईँलाई रेकर्डिङ गराउँदाखेरि पारिश्रमिक चाहिँ चाहिन्छ भन्नुहुन्छ कि चाहिँदैन, के भन्नुहुन्छ त?
हजुर। होइन, म यो पारिश्रमिक चाहिन्छ भन्नुभन्दा पनि मेरो लागि चाहिँ यो गीत गाउने अफर आउनु नै सबैभन्दा ठुलो कुरा हो। उहाँले मलाई अफर दिनुभयो, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
मलाई यो पारिश्रमिक चाहिन्छ भन्ने होइन, अफर आउनु नै सबैभन्दा मेरो लागि ठुलो कुरा हो।
है? अफर दिनुभयो, यसमै तपाईँ खुसी हुनुहुन्छ, तपाईँको सपना पुरा हुँदैछ है, पुरा गर्ने अवसर दिनुभयो, यसमा नै तपाईँ खुसी हुनुभयो त्यसो भए।
हजुर। हजुर।
ओके, ल ठिक छ। तपाईँ रचना रिमालको पनि ठुलो फ्यान हुनुहुन्छ है?
हजुर।
त्यसो भए रचना रिमालको अब एउटा गीत सुनाइदिनु न त फेरि।
उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले, जान्दिन म एकैचोटि के भो कुन्नी कहिले, हो जान्दिन म एकैचोटि के भो कुन्नी कहिले।
आहा, साँच्चीकै तपाईँ त रचना रिमालको फ्यान मात्रै होइन, ठुलो फ्यान हुनुहुँदो रहेछ है। अब केही दिनमा तपाईँ गीत रेकर्डिङको लागि काठमाडौँ पनि जाँदै हुनुहुन्छ होइन?
हजुर।
अब छिटै नै जाँदै हुनुहुन्छ।
हजुर।
अब काठमाडौँ जाँदै गर्दा तपाईँलाई सबैभन्दा पहिला चाहिँ कलाकार, गायक गायिका, अब हिरो हिरोइनी हुन्छ नि, दुनियाँ आर्टिस्टहरू, सबैभन्दा पहिला चाहिँ तपाईँलाई कसलाई चाहिँ भेट्न पाएदेखि हुन्थ्यो जस्तो फिल भइरहेछ?
मलाई चाहिँ सबैभन्दा पहिला चाहिँ रचना रिमाल दिदीलाई भेट्न मन छ, किनभने उहाँलाई भेट्ने चाहिँ मेरो ठुलो सपना हो।
बच्चैदेखिको होइन?
हजुर।
तपाईँको आइडल भनेकै रचना रिमाल।
हजुर।
अब तपाईँलाई यो इन्टरभ्यू मध्ये पनि सबैभन्दा बढी नाम जोडिने सबैको मध्ये अब आर्टिस्टहरू अरू त हुनुहुन्छ, त्यो मध्ये पनि तपाईँको इन्टरभ्यूमा जोडिने भनेको चाहिँ रचना रिमाल नै हो। रचना रिमाल, रचना रिमाल, यति धेरै रचना रिमाल होला यो इन्टरभ्यूमा, आधीभन्दा बढी त उहाँकै नाम आउँछ।
हजुर।
ठिक छ, तपाईँलाई हामीले सकेसम्म, भ्याएसम्म, मिलेसम्म, उहाँको समय मिलेसम्म रचना रिमालज्यूसँग पनि कुरा राखौँला र भेट्ने अवसर मिलाउन सकियो भने हजुरलाई भेटाउनेछौँ।
हजुर।
ठिक छ, अब हामी लगभग अन्त्य अन्त्यतिर पनि छौँ होइन?
हजुर।
अब अन्त्यमा अस्तिको भिडियोमा त भन्नु नै भयो, अब फेरि पनि बाबालाई सम्झिन चाहनुहुन्छ भने बाबाले त्यो अस्तिको भिडियो हेर्न पाउनु भएको रहेनछ भने यो भिडियोमा के भन्न चाहनुहुन्छ?
बाबालाई अस्तिको भिडियो हेर्नु भएको छैन भने यो भिडियो मार्फत मलाई हेर्दै हुनुहुन्छ भने आउनुहोला, सम्पर्कमा आउनुहोला भन्न चाहन्छु। अनि यो टाइममा चाहिँ मलाई बाबाको धेरै खाँचो छ, त्यसैले बाबा सम्पर्कमा आइदिनु होला भन्न चाहन्छु।
के अब तपाईँ गीत रेकर्डिङ गरिसकेपछि सिधै फर्किहाल्नुहुन्छ कि अब बाबाको त माया गरिरहनु भएको छ, बाबालाई खोज्नुहुन्छ कि यत्तिकै गीत रेकर्डिङ गरेर फर्किहाल्नुहुन्छ काठमाडौँदेखि चाहिँ?
हजुर। म अब गीत रेकर्डिङ गरेर सकेसम्म बाबालाई खोज्ने कोसिस गर्छु। बाबालाई यता रिपोर्टहरू गरेर हुन्छ कि मिडियातिर गएर हुन्छ कि खोज्ने कोसिस गर्छु म।
बाबालाई खोज्नुहुन्छ है।
हजुर।
बाबाको चाहिँ मैले अघिदेखि हेरिरहेको छु, बाबाको नाम जोडिराख्नु भएको छ, अनि बाबाको मात्रै माया लाग्छ, मम्मीको चाहिँ लाग्दैन?
मम्मीको पनि लाग्छ।
मम्मी साथमै हुनुहुन्छ भनेर हो क्या हो है?
हजुर।
ल ठिक छ, अब तपाईँको गीत रेकर्डिङ हुने कुराले त मम्मी खुसी भइहाल्नुहुन्छ होला, अब तपाईँलाई पठाउनुहुन्छ कि हुन्न भन्ने कुरो हो क्या फेरि?
पठाउनुहुन्छ होला।
कि मम्मी पनि साथमै आउनुहुन्छ कि मम्मीलाई लिएरै आउनुहुन्छ?
हजुर। हजुर।
ओके, ल ठिक छ। अब तपाईँको मम्मीसँग पनि हामी घरतिर हुन्छ कसरी यसो एकचोटि भेटेर उहाँसँग पनि यो कुरा सुनाउँछौँ, खुसीको कुरा होइन?
हजुर।
छोरीले गीत रेकर्डिङ गर्दैछ भनेपछि त पक्कै पनि खुसी हुनुहुन्छ होला।
हजुर।
ठिक छ, हामी अर्को भिडियोमा पक्कै भेट्छौँ, अहिलेलाई चाहिँ बिदा हुन्छौँ है।
हस्।
हस्, नमस्कार।